येशूले तपाईँलाई अगाडि नै बदलिसक्नु भएको छ। हालेलुया। जब उहाँ क्रुसमा मर्नुभएको थियो, तपाईँको पापलाई, तपाईँको श्रापलाई, तपाईँ भएको हरेक नराम्रो कुरालाई उहाँले आफूमा लिनुभयो। जब उहाँले आफूमा पाप लिनुभयो, उहाँ चाहिँ आफै पाप बन्नुभयो। उहाँले पापै चिन्नु हुँदैन थियो। तब थाहा छ, पुरानो नियममा मानिसहरूको पाप ढाक्नलाई साँडेको रगत, तपाईँको भेडाको रगत चढाउने गरिन्थ्यो। त्यो पनि चढाउने चाहिँ तपाईँको मुख्य पुजारी हुन्थ्यो। ऊ चाहिँ वर्षमा एकपल्ट महापवित्र स्थानमा प्रवेश गर्नुपर्थ्यो। जब उसले रगत चढाउँथ्यो, तपाईँ के हुन्छ थाहा छ? एक वर्षको लागि तपाईँको पापको क्षमा हुन्थ्यो। के हुन्थ्यो? एक वर्ष। तर नयाँ नियममा जब येशू ख्रीष्ट आउनुभयो, उहाँ चाहिँ तपाईँ र मेरो निम्ति महापुजारी हुनुभयो। के हुनुभयो? महापुजारी हुनुभयो। तपाईँ थाहा छ, जसले पुरानो नियममा पुजारीहरूले जब रगत चढाउँथे, त्यो पुजारीहरू नै पापी थिए र उनीहरूले आफ्नो रगत होइन, तर अरूको रगत, त्यो चाहिँ भेडाको रगत, त्यो पनि दोषरहित हुन्थ्यो। त्यो चाहिँ एउटा पापै नहुने रगत, एउटा के भन्छ, एउटा खोटरहित भन्छ, त्यस्तो चढाउनु पर्थ्यो। तर नयाँ नियममा येशू ख्रीष्ट महापुजारी हुनुभयो। उहाँले चाहिँ पापै चिन्नु हुँदैन थियो, उहाँमा कुनै पनि पाप थिएन। तपाईँ र मेरो निम्ति उहाँ चाहिँ महापुजारी हुनुभयो र उहाँले चाहिँ साँडेको रगत होइन, उहाँले चाहिँ भेडाको रगत होइन, उहाँले चाहिँ आफ्नै रगत बगाउनु भयो। हालेलुया। खोइ परमेश्वरलाई ताली बजाउनुहोस्। उहाँले आफ्नै रगत बगाउनु भयो। त्यो रगत साँडेको रगत होइन, त्यसलाई भनिन्छ precious blood of Jesus Christ, जसलाई भनिन्छ अनमोल रगत। अनि येशूले भन्नुभयो, हेर, जुन आत्मा तिमीहरूसँग छ, यो संसारको धनभन्दा पनि बढी मूल्यको छ। हालेलुया। भनेपछि तपाईँ यहाँ हुनुहुन्छ नि, होइन? तपाईँ नसोच्नुहोस् म धेरै गरिब छु। तपाईँ त गरिब होइन, शारीरिक रूपमा होला, कुरा बुझ्नुभयो? तर तपाईँलाई थाहा छ, येशूले तपाईँलाई भन्दै हुनुहुन्छ, तिमी चाहिँ यो संसारभन्दा धनी छौ। आमेन। खोइ ताली बजाउनुहोस् परमेश्वरलाई। You are the precious. अब सुन्नुहोस्, येशूको रगतले त्यो संसारको धनभन्दा पनि बढी मूल्यवान आत्मालाई किन्ने रगत चाहिँ झन् कति मूल्यवान। अब ध्यान दिनुहोस्, पुरानो नियममा भेडाको रगतले मान्छेहरूलाई बचायो। कुरा बुझ्नुभयो? मृत्युबाट बचायो, विपत्तिबाट बचायो। जब रगत देख्यो, पास ओभर भयो। नयाँ नियममा येशू ख्रीष्टले आफ्नै अनमोल रगत बगाउनु भयो। अनि बाइबलले भन्छ, त्यो रगत चाहिँ अब तपाईँ र मैले हाम्रो जीवनमा लगाउनु पर्छ। अनि हामीमा मृत्यु आयो भने पनि राज्य गर्ने छैन। हालेलुया। परमेश्वरलाई ताली बजाउनुहोस् प्रियहरू। मृत्युको दूत आएर त्यो रगत देख्दाखेरि पास ओभर हुन्थ्यो भने आज हामीसँग त येशू ख्रीष्टको अनमोल रगत छ। यो झन् कति बढी मूल्यको रगत हो। जब हामीसँग मृत्युको दूत आउँछ, हामीलाई हेर्दाखेरि, "Oh, he has the blood of Jesus Christ." योसँग त येशूको रगत छ। तपाईँ येशू येशू भन्नुहुन्छ, येशूमा यति धेरै शक्ति छ, तपाईँलाई के थाहा? पत्रुस र यूहन्ना 3 बजेतिर प्रार्थना गर्न मन्दिरतिर जाँदै थिए। अनि त्यहाँ एउटा भिख माग्ने जो चाहिँ हिँड्नै नसक्ने मान्छेले बोकेर राखिरहेको थियो। अनि माग्दै माग्दै अनि यस्तरी हेऱ्यो कि म चाहिँ पत्रुस र यूहन्नाले केही पाउँछु भनेर हेरिरहेको थियो क्या। अनि पत्रुस र यूहन्नाले भन्नुहुन्छ, "I do not have silver and gold." मसँग सुन र चाँदी केही पनि छैन बाबु, केही पनि छैन मसँग। ऊ चाहिँ के माग्न बसेको? पैसा माग्न बसेको। तर पत्रुस र यूहन्नाले भन्छ, मसित केही पनि छैन, मसित सुन पनि छैन, चाँदी पनि छैन, तर जे मसित छ म तँलाई दिन्छु। मसँग के छ? मसँग येशू छ। म तँलाई येशूको नाउँमा घोषणा गर्दछु, उठ र हिँड। त्यो समय त्यो व्यक्ति हिँडेको छ। हालेलुया। खोइ ताली बजाउनुहोस् परमेश्वरलाई। अब ध्यान दिनुहोस्, मसँग पैसा छैन प्रियहरू, तपाईँसँग पैसा नहोला, ठुलो कुरा भएन, तर त्यो पैसा त के हो र, त्यो सकिएर जान्छ। तर तपाईँसँग एउटा छ, त्यो चाहिँ येशूको नाउँ। आमेन। आज त्यो नाउँ चाहिँ सबै मान्छेले कुरा टेक्नै पर्छ। त्यही कारणले गर्दाखेरि ध्यान दिनुहोस् प्रियहरू, आज हामीसँग येशूको नाउँ छ, जो नाउँमा हामी जे पनि गर्न सक्छौँ। हालेलुया। अब हामीसँग येशूको रगत छ। त्यो रगत चाहिँ अब त्यो रगतमाथि कोही पनि विजय हुन सक्दैन। मृत्यु आउँछ होला, एउटा चाहिँ तपाईँको आत्मिक मृत्यु हो, उनीहरूको चाहिँ सम्बन्ध टुट्यो परमेश्वरबाट। अर्को चाहिँ शारीरिक मृत्यु।
आदम र हवा 930 वर्ष पुगेर चाहिँ मरेन होइन। आदम मृत्युले चाहिँ त्यहाँ राज्य गरिसकेको थियो, केही समय मरेन तर राज्य गरिसकेको थियो। कुरा बुझ्नुभयो? शारीरिक मृत्यु, उनीहरू शरीरमा पनि मरे। अर्को मृत्यु भन्छ जुन चाहिँ अनन्तको मृत्यु, त्यसलाई भनिन्छ इटर्नल हेल, त्यो चाहिँ नरक कुण्ड हो। हामी पनि मर्छौँ, केमा मर्छौँ? शरीरमा मर्छौँ। तर अर्को मृत्यु छ जुन मृत्यु चाहिँ दोस्रो मृत्यु भन्छ बाइबलमा। त्यो मृत्यु चाहिँ यस्तो डरलाग्दो छ नि, त्यो मृत्युमा पर्नेहरू चाहिँ बाँच्ने छैन, डाइरेक्ट जान्छ। तर परमेश्वरलाई धन्यवाद भएको होस्, परमेश्वरले येशू ख्रीष्टमा हामीलाई त्यो मृत्युदेखि बचाउनु भएको छ। हालेलुया। उहाँ क्रुसमा आफै मर्नुभयो ताकि अब तपाईँ र म चाहिँ त्यो नरक कुण्डबाट बाँच्न सकौँ भनेर। त्यसै कारणले गर्दाखेरि रोमी 8:1 भन्छ, अब येशू ख्रीष्ट भएकोलाई दण्डको आज्ञा छैन। हालेलुया। तपाईँ कतिजना येशू ख्रीष्टमा हुनुहुन्छ? हात उठाउनुहोस् होला। अब मलाई हेर्नुहोस्, बाइबल भन्छ एक समय तिमी अन्धकारमा थियौ। कहाँ थियौ अरे? अन्धकारमा। तर येशू ख्रीष्टले तिमीहरूलाई अहिले ज्योतिमा सार्नु भएको छ। कहाँ अरे? तर हामी बुझ्दैनौँ क्या यो कुराहरू। हामी चाहिँ एक समय चाहिँ अन्धकारमा हिँड्नु गइरहेका थियौँ, तर उहाँले अहिले हामीलाई त्यहाँबाट चाहिँ जुरुक्कै निकालेर ज्योतिमा ठ्याक्कै राख्नुभएको छ। हालेलुया। अनि येशूले भन्नुहुन्छ तिमीहरू चाहिँ अब संसारका ज्योति हो, होइन? You are the light of the world. तपाईँ थाहा छ, येशू ख्रीष्टले मात्रै भन्नुभएन म चाहिँ संसारको ज्योति। उहाँले भन्नुभयो म संसारको ज्योति, अनि उहाँले हामीलाई पनि त्यहाँबाट निकालेर ज्योतिमा ल्याउनु भयो। अनि उहाँले भन्नुभयो तिमीहरू चाहिँ संसारको ज्योति हो। हालेलुया। सबैले भन्नुहोस् म संसारको ज्योति हुँ। अब ज्योतिको काम के हो? बल्ने। हालेलुया। हामी चाहिँ बल्नुपर्छ प्रियहरू। तपाईँलाई थाहा छ एउटा अन्धकार घर कस्तो हुन्छ? केही देखिँदैन। तर जब हामीमा ज्योति हुन्छ नि, ज्योतिले नै हामीलाई मार्ग देखाउँछ। आमेन। यर्मियालाई कसले बोलाउनु भयो? परमेश्वरले। अब परमेश्वरले तपाईँलाई पनि बोलाउँदै हुनुहुन्छ। हालेलुया। तर यर्मियाले के भन्यो? उसको सोच कस्तो छ? उसले भन्यो प्रभु म त बालकै छु, I am too young. अघि मलाई पनि मान्छेहरूले त्यस्तै भन्दै थियो, म त्यसो भन्दै तपाईँलाई होइन, तपाईँलाई मान्छेले त्यसो सोच्ला, तपाईँले आफैले सोच्नु होला। यर्मियाले यसको सोच यस्तो थियो कि नेगेटिभ सोच भन्छ यसलाई क्या, गलत विचार थियो उसँग। परमेश्वरले भन्दै हुनुहुन्थ्यो आइज त चाहिँ योग्य छस् अगमवक्ता गर्नको लागि, तैँले अगमबानी गर्नुपर्छ। यर्मियाले भन्दैछ प्रभु म त बालकै छु, म सक्दिनँ बोल्न, डराउँछु, बोल्नै जान्दिनँ, म त डराउँ, डर लाग्छ मान्छेहरूको बिचमा उभिनु पनि, कसरी चाहिँ बोल्नु? त्यो एउटा गलत विचार थियो उसमा। तर परमेश्वरले उसको विचारलाई बदलिदिएको छ। हालेलुया। अनि परमेश्वरले भन्नुभयो कसले भन्यो त बालक छस्, you can do it, त गर्न सक्छस्। जब परमेश्वरले उसको विचारलाई बदलिदिने प्रियहरू, उसको गलत विचारलाई चाहिँ उसको राम्रो विचार बनाइदिएको छ। आमेन। जब राम्रो विचार बनाइदिएको छ, थाहा छ तपाईँलाई यर्मिया चाहिँ एउटा असल अगमवक्ता भएको छ। हालेलुया। अब म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ एउटा असल लिडर हुन चाहनुहुन्छ भने, यदि तपाईँ मण्डलीबाट असल सेवक हुन चाहनुहुन्छ भने, यदि तपाईँको जीवनमा तपाईँ एउटा असल पास्टर हुन चाहनुहुन्छ भने, तपाईँले पनि आफ्नो विचारलाई बदल्नुहोस्। हालेलुया। परमेश्वरले तपाईँहरू सबैलाई बोलाउँदै हुनुहुन्छ, तर कुरा यही छ कि तपाईँ अझै भन्नुहुन्छ जुन चाहिँ मोसाले भनेको थियो, मोसाले प्रभुले भन्नुभयो जा गएर मेरो जातिहरूलाई मिश्रबाट लिएर आइज। मोसाले भन्नुभयो प्रभु म त जिब्रो चलाउनमा साह्रै ढिलो छु। मलाई हाँस उठ्छ त्यो मोसाले भनेको कुरा सुन्दाखेरि, जिब्रो चलाउनु जान्दैन अरे मोसाले हो। त्यही भएर हामी के भन्छौँ, भकभके मोसा भन्छौँ होइन। हाम्रो यहाँनिर रिना दिदी हुनुहुन्छ, उहाँको छोरा पनि मोसै हो नाम। मोसाले भन्दै थियो म त जिब्रो चलाउनमा एकदमै ढिलो छु, म त एकदम जान्दिनँ, म कसरी त्यहाँनिर खडा हुन सक्छु जो चाहिँ राजाको सामुने, कसरी चाहिँ म राजाको सामुने पसिन सक्छु? राजाको अगाडि खडा हुनुपर्छ अरे मोसा। मोसाले भन्दैछ प्रभु म त कहाँ सक्छु र? मोसासँग के थियो? गलत सोच थियो। बाइबल चाहिँ नि प्रियहरू, जो जसले जसो गरे नि तिनीहरू त्यो व्यक्तिहरू चाहिँ सोचले गर्दा गरेको कुरा बुझ्नुभयो? येशू ख्रीष्टले पनि त्यही भन्नुभयो, नसोच के खाउँला के नसोच, अरे don't think यार, किन तिमीहरू त परमेश्वरको सन्तान हो, सोच यार, धनी कुराहरू सोच। मोसाले भन्यो अरे म सक्दिनँ। प्रभुले भन्नुभयो तेरो मुख कसले बनायो? Who made this mouth? कसले बनायो? तपाईँलाई कसले बनायो? परमेश्वरले होइन? अनि भने परमेश्वर अलिअलि मोसा आउनु खोज्छ है, दुई तिनवटा बाना बनाएर ल ल ल ल भनेर आउनु खोज्छ। अनि भोलि चाहिँ जानु अगाडि चाहिँ लट्ठी दिन्छ। के दिन्छ अरे? लट्ठी। लु यहाँ लट्ठी छ। अब मोसाले यस्तो लट्ठी हेरेछ, पुरा सामान्य देख्छ। के देख्छ अरे? सामान्य देख्छ। अहिले तपाईँले मलाई हेर्दाखेरि कति सामान्य हेर्दाखेरि यस्तो बालक फुच्चे होइन, के गर्छ होला भनेर। तर तपाईँलाई थाहा छ, परमेश्वरले चाहनुभयो भने यस्तै मान्छेलाई माथि माथि उठाउँछ। हालेलुया। त्यो लट्ठी मोसाले हेर्दाखेरि सामान्य थियो, तर परमेश्वरको नजरमा त्यो असामान्य थियो। हालेलुया। मोसाले टिप्नु पनि कस्तो कस्तो मान्ने थियो, अरे के हुन्छ र? तर तपाईँलाई थाहा छ, त्यो लट्ठीद्वारा जब लट्ठी छुएको छ, तपाईँको पानी चाहिँ तपाईँको रगतमा परिणत भएको छ। जब इजरायलीहरू यात्रा गर्दै थिए कनान देशतिर, तपाईँको त्यहाँनिर लाल समुद्र भन्छ, यति ठुलो समुद्र थियो, त्यहाँनिर चाहिँ तपाईँको चिन्ह र चमत्कार चाहिँ ठुल्ठुलो विद्वान आएर गरेको छैन। चिन्ह र चमत्कार चाहिँ त्यहाँनिर खतरा खतरा पास्टरहरू आएर गरेको छैन। चिन्ह र चमत्कार चाहिँ त्यहाँनिर ठुल्ठुलो त्यहाँ तपाईँको साधनहरू आएर गरेको छैन। चिन्ह र चमत्कार चाहिँ एउटै कुराले गरेको छ, त्यो चाहिँ सानो लट्ठीले ठ्याङ हानेको बित्तिकै दुई भाग भएको छ। हालेलुया। किनभने परमेश्वरले चाहिँ भन्नुभयो, सोच हो नि त छोरा, सोच। म तपाईँलाई बताउन चाहन्छु, तपाईँले सधैँ राम्रो सोच्नुहोस्। हालेलुया। त्यही कारणले पावल भन्नुहुन्छ, जे अन्त्यमा, this is the last time, no, यो चाहिँ एउटा अन्तिम समय हो। तर अन्त्यमा चाहिँ के कुरा चाहिँ असल छ, होइन, के कुरा न्यायसङ्गत छ, कुन चाहिँ कुरा छ जुन चाहिँ एकदमै न्यायसङ्गत, जुन चाहिँ माथिबाट आउँछ। बाइबलले भन्छ, माथिको कुरामा मन नलगाऊ। Think above, don't think under the earth. तलको कुरामा मन नलगाऊ। जब माथिमा हामी मन लगाउँछौँ नि, हाम्रो देह पनि माथि माथि हुन्छ। हालेलुया। चिल चाहिँ माथि माथि हो कि मुनि मुनि हो कि? जस्तै म तपाईँलाई भन्दैछु प्रियहरू, तपाईँ परिवर्तन हुन्छ तपाईँको सोचले। तपाईँलाई थाहा छ, जब मोसाको सोचलाई बदलिदियो नि परमेश्वरले, जब त्यो सोचलाई परिवर्तन गरिदियो नि, के हो थाहा छ? मोसाले चाहिँ तपाईँको इजरायलमा चाहिँ एउटा महान अगुवा भएको छ। हालेलुया। बाइबलले भन्छ ऊ चाहिँ सबैभन्दा नम्र व्यक्ति हो। किन भन्दाखेरि मोसाले जस्तो अगुवाई चाहिँ अरू कसैले गरेको छैन, त्यत्रो इजरायल डराएको छ। किन भन्दाखेरि परमेश्वरले उसको सोचलाई बदलिदिएको छ। आमेन। अनि तपाईँलाई म सेकेन्ड कुरो बताउन चाहन्छु, यदि तपाईँ आफ्नो जिन्दगीलाई बदल्न चाहनुहुन्छ भने तपाईँले आफ्नो माइन्डलाई रिन्यू गर्नुहोस्। के गर्नुहोस् अरे? हाम्रो अब धेरै ध्यान दिनुहोस् है, म अन्तिम अन्तिमतिर आएको छु। अन्तिम अन्तिममा तपाईँको वचनको भाग तपाईँले बुझ्नुभयो भने तपाईँले केही पाउनुहुन्छ। अब तपाईँको दिमाग चाहिँ नि कम्प्युटर जस्तै हो। के छ अरे? कम्प्युटर जस्तै हो। तपाईँले त्यहाँनिर सफ्टवेयर कम्प्युटरमा तिनवटा भाग हुन्छ, हार्डवेयर, सफ्टवेयर र नेटवर्क। तपाईँले त्यहाँ कम्प्युटरमा चाहिँ कस्तो खालको सफ्टवेयर हाल्नुहुन्छ त्यस्तै त्यो कम्प्युटर चाहिँ डिजाइन हुन्छ। तपाईँ चाहिँ एउटा हार्डवेयर हो। के अरे? हार्डवेयर। अब तपाईँको सफ्टवेयर चाहिँ जुन चाहिँ परमेश्वरले तपाईँलाई हालिदिनु भएको थियो, त्यो ओरिजिनल सफ्टवेयर चाहिँ 100% राइट थियो। हालेलुया। जुन सफ्टवेयर परमेश्वरले अदनको बगैँचामा हालिदिनु भएको थियो, हामी मानिसहरूलाई त्यो सफ्टवेयरले तपाईँलाई भन्छ तपाईँ चाहिँ धर्मी हुनुहुन्छ। त्यो सफ्टवेयरले भन्छ तपाईँ चाहिँ संसारको सबैभन्दा महान व्यक्ति हुनुहुन्छ। त्यो सफ्टवेयरले भन्छ तपाईँ जे छुनुहुन्छ त्यो आशिष हुन्छ। त्यो सफ्टवेयरले भन्छ तपाईँ जहाँ जानुहुन्छ तपाईँले आशिष पाउनुहुन्छ। त्यो सफ्टवेयरले भन्छ तपाईँको त्यो घरहरूमा चाहिँ आशिष हुनेछ, तपाईँद्वारा मान्छेहरूले आशिष पाउनेछ, तपाईँ चाहिँ 100% पर्फेक्ट हुनुहुन्छ। हालेलुया। तर समस्या के भयो भन्दाखेरि त्यो ओरिजिनल सफ्टवेयरलाई चाहिँ मिसअप भएको छ। कुरा बुझ्नुभयो? शैतानले आएर चाहिँ गलत सफ्टवेयर तपाईँलाई हालिदियो, त्यो चाहिँ पाप हो। अनि अहिले हामी भन्छौँ म गर्न सक्दिनँ, किन थाहा छ? किनभने रङ सफ्टवेयर, तपाईँको गलत सफ्टवेयर छ। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँले भन्नुहुन्छ होला म बिरामी निको हुँदैन, यो यस्तो हुँदैन, म त्यो काम गर्न सक्दिनँ, म बोल्न सक्दिनँ, म राम्रो छुइनँ, म धर्मी छुइनँ, म पापी छु, म यो गर्छु। त्यो चाहिँ तपाईँ होइन, तपाईँको त्यो रङ सफ्टवेयर हो, त्यो चाहिँ गलत सफ्टवेयर हो। अब तपाईँलाई म बताउन चाहन्छु, तपाईँ चाहिँ अब ओरिजिनल सफ्टवेयरमा आउनुहोस्। हालेलुया। बी ट्रान्सफर्म भनेको चाहिँ तपाईँ चाहिँ येशू क्रिस्ट जस्तै हुनु हो। आमेन। फिलिपीको पुस्तक 2:5तिर होला, तिमीहरूसँग चाहिँ कस्तो मन होस्? हजुर, येशूको मन होस्।
That means, त्यसको मतलब चाहिँ तपाईँ चाहिँ अब सुरुको आदम जस्तै होइन, तर दोस्रो आदम जस्तै हुनु पर्दछ। हालेलुया। जुन मानिसमा खोटै थिएन, बी ट्रान्सफर्म, परिवर्तन, रूपान्तरण। तपाईँ चाहिँ अब येशू ख्रीष्ट जस्तै हुनु पर्यो। हालेलुया। तपाईँको ओरिजिनल सफ्टवेयरले भन्छ फिलिपी 4:13मा, you can do everything, म जे पनि गर्न सक्छु येशू ख्रीष्ट भएर। हालेलुया। तपाईँको ओरिजिनल सफ्टवेयर चाहिँ यो है प्रियहरू। तपाईँको ओरिजिनल सफ्टवेयरले भन्छ म चाहिँ येशू ख्रीष्टमा जे पनि गर्न सक्छु। आमेन। तर अर्को गलत सफ्टवेयर तपाईँ प्रयोग गर्दै हुनुहुन्छ भने त्यसले भन्दैन, अरे शङ्का गर्छ, शङ्का के गर्छ अरे, शङ्का गर्छ, जहिले लुक्छ कुनामा। जब आदमले पाप गर्यो, के गर्यो आदम? भागेर कहाँ लुकेको छ कि भन्नुहोस् त? पहिलोपल्ट मानिस लुकेको अरे, त्यो पनि रुखको पछाडि, त्यो चाहिँ आदम हो है फेरि। किन लुको भन्दाखेरि चाहिँ गलत सफ्टवेयर थियो नि त्यहाँनिर। ऊ लुकेपछि डराएको छ। तपाईँसँग डर छ भने तपाईँसँग अहिले गलत सफ्टवेयर छ। तपाईँलाई डर लाग्छ भने तपाईँसँग गलत सफ्टवेयर छ, तपाईँसँग गलत सोच छ। तपाईँलाई कता कता नरमाइलो लाग्छ, खुसी हुँदैन भने त्यो तपाईँको गलत सफ्टवेयर हो। अनि म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, तपाईँ अब ओरिजिनल सफ्टवेयरमा आउनुहोस्। हालेलुया। त्यो गलत सफ्टवेयर चाहिँ शैतानको सफ्टवेयर हो, ओरिजिनल सफ्टवेयर तपाईँ फेरि पनि आउनुहोस् कि येशूले तपाईँलाई कस्तो बनाउनु भएको थियो। इमेज एन्ड लाइकनेस भनेको चाहिँ उहाँको स्वरूप र उहाँको समानतामा फेरि पनि हामी फर्किनु पर्दछ। अन्तिममा म तपाईँलाई बताउन चाहन्छु, empty out of negative things. यदि तपाईँ सोचलाई बदल्न चाहनुहुन्छ भने तपाईँको दिमाग चाहिँ यो नराम्रो कुराबाट खाली गर्नुहोस्। के गर्नुहोस् अरे? खाली गर्नुहोस्। कतिजना खाली गर्न चाहन्छ हात उठाउनुहोस्। आज तपाईँको दिमागमा खाली भएर पठाउँछु। डिलिटको मतलब चाहिँ नेपालीमा त्यसलाई भन्छ खारेज भन्छ। के अरे? खारेज। त्यसलाई चाहिँ डिलिट हान्ने बित्तिकै तपाईँको ड्याङ्गै उडेर जान्छ। के जान्छ अरे? उडेर जान्छ। अब मान्छेले तपाईँलाई, मान्छेहरूसँग रङ सफ्टवेयर चाहिँ के छ अरे? रङ सफ्टवेयर छ। उनीहरूले भन्छ तपाईँलाई, ए दिदी तपाईँले केही गर्न सक्नुहुन्न, काम लाग्नुहुन्न। त्यो चाहिँ रङ सफ्टवेयर हो। तपाईँसँग ओरिजिनल सफ्टवेयर छ, तपाईँले के थिच्नु पऱ्यो? डिलिट बटन थिच्नु पऱ्यो। ड्याङ डिलिट भनेको चाहिँ क्यान्सल क्या, त्यो चाहिँ खारेज गरेको, हटाइएको। म त्यही गर्छु, मान्छेले मलाई भन्छ, ए भाइ तिमी अलिक सानो भयो सेवा गर्न सक्दैन। This is the virus. यो चाहिँ पक्कै पनि भाइरस हो, यसले चाहिँ दिमागलाई बिगार्छ बिगार्छ। गयो ड्याङ्ग डिलिट थिच्यो। हालेलुया। तपाईँ चाहिँ मान्छेले तपाईँलाई के भन्छ तपाईँ त्यो व्यक्ति होइन है, वचनले तपाईँलाई के भन्छ तपाईँ त्यो व्यक्ति हुनुहुन्छ। आमेन। मान्छेले के भन्छ म त्यो हुँ भनेर सोच्दै हुनुहुन्छ भने नि तपाईँको जिन्दगी चाहिँ बर्बाद हुन्छ है प्रिय। म तपाईँलाई बताउन चाहन्छु है, तपाईँ धसङ्ग रिसाउनुहुन्छ भने के भन्नु भने नरिसाउनुहोस्। त्यो व्यक्तिले के भन्छ, भाइरस हो, भाइरस के अरे त्यसलाई इङ्ग्लिसमा भाइरस भन्छ। भाइरसले तपाईँको आक्रमण गर्छ। जब भाइरसले आक्रमण गर्छ तपाईँको कुखुराहरू पनि मर्छ। अहिले त्यसलाई के भाइरस भन्छ? बर्ड फ्लू होइन? त्यस्तै के भन्छ, भाइरस चाहिँ एउटा खतरा चिज हो। अनि शैतानमा पनि भाइरस छ, त्यो चाहिँ बोलीबाट आउँछ। हामी पनि छोराछोरीलाई सराप्छौँ, ए तपाईँ यस्तो यस्तो नसराप्नुहोस् त, भाइरस हो प्रियहरू, ध्यान दिनुहोस्। जे बोल्छ त्यो शक्ति हुन्छ। तपाईँले यदि सोचलाई परिवर्तन गर्न चाहनुहुन्छ भने दिमागलाई चेन्ज गर्नुहोस्, खाली गर्नुहोस्, अनि मान्छेले के भन्छ त्यसलाई नभन्नुहोस्। यदि तपाईँले त्यो कुरा सोच्दै हुनुहुन्छ, जुन कुरा सोचेर तपाईँ बारम्बार के भन्छ त्यसलाई रुइरहनुहुन्छ, कराइरहनुहुन्छ, जुन कुरा तपाईँले सोचिरहनुहुन्छ, जुन कुरा तपाईँको विगतको दिनमा भएको थियो भने चाहिँ नि त्यो डरलाग्दो कुरा हो। विगतमा के भयो त्यसलाई छोडिदिनुहोस्। हामी यसुमा नयाँ हौँ। हामी नयाँ गरी परिवर्तन हौ भनेको चाहिँ नयाँ नै हुनु हो क्या। मान्छेले किन बुझ्दैन, म आफू अचम्म लाग्छ क्या। नयाँ भनेको नयाँ हुन्छ यार, हो कि भन्नुहोस् त? अहिले तपाईँसँग एउटा मोबाइल छ, एउटा पुरानो मोबाइल छ, तपाईँलाई कुन मनपर्छ? पुरानो नयाँ कुन मनपर्छ? नयाँ मनपर्छ नि, होइन? हो कि भन्नुहोस् त? बाइबलले पनि हामी त्यही भन्छ। अब तपाईँलाई थाहा छ, नयाँ कुरा चाहिँ बाइबलमा धेरै गरेको छ है तपाईँको। हाम्रो नयाँ माइन्ड मात्रै होइन, अबको दिनमा चाहिँ तपाईँको अन्तिमको दिनमा योना लेख्छ, यो पृथ्वी पनि पुरा पुरानो भइसक्यो, थोत्रै भइसक्यो, पुरानो पाप गरेर नि के गरेर पुरा पाइयो, थोत्रै भइसक्यो, पृथ्वी पनि थोत्रै भइसक्यो। बाइबलले भन्छ अब नयाँ स्वर्ग र नयाँ पृथ्वीमा देख्दैछु। हालेलुया। अरे हाम्रो लागि नयाँ स्वर्ग नयाँ पृथ्वी छ भने अब हाम्रो निम्ति चाहिँ मन पनि नयाँ हुनुपर्छ। आमेन। म तपाईँलाई यही भन्न अन्त गर्न चाहन्छु आजको वचनमा। कुरा बुझ्नुभयो? के तपाईँले मान्छेले भनेको कुरामा विश्वास गर्दै हुनुहुन्छ कि वचनले भनेको कुरामा? वचनले भन्छ मन लगाऊ। कसमा मन लगाऊ? मान्छेले के भन्दैछ चाहिँ मन लगाऊ? नलगाऊ। मान्छेले के गर्छ अहिले त डुङ डुङ गाना बज्छ, मान्छे कुरुरु कुदेर पुरा मन लगाउँछ, के ले भएछ भनेर। तर वचनले आनन्दले दिउँ त कसैले पनि मन लगाउँदैन। कतिले मन लगाउँदै हुन्छ अहिले हेर्नुहोस् त, कोही यता फर्किरहेछ, कोही उता फर्किरहेछ, कसैले गफ गरिरहेछ, मन लगाएको छ? छैन। किन छैन? किन भन्दाखेरि मन पर्नु पऱ्यो नि त वचन। मन चाहिँ कहाँ लाउनुपर्छ? राम्रो कुरामा लाउनुपर्छ। मान्छेले राम्रो कुरा मन लगाउँछ? लाउँदैन। नराम्रो कुरो त मान्छेले पुरा कान ठाडो पार्छ अहिले। तर बाइबलले भन्छ हामीलाई राम्रो कुरामा मन नलगाऊ। हालेलुया। कतिजना तपाईँ राम्रो कुरा मन लगाउन चाहनुहुन्छ? हात उठाउनुहोस्। हामी सबैजना यसो खडा हुनेछौँ आफ्नो स्थानमा। यो समय म तपाईँहरू सबैलाई बिन्ती गर्न चाहन्छु, तपाईँको फोहोर दिमागलाई यस घडी निकाल्नुहोस् र येशूको वचनले तपाईँ आफ्नो दिमागलाई भर्नुहोस्। जुन वचनहरू आज छरिएको छ त्यो वचनले आज तपाईँ बदलिनुपर्छ। प्रियहरू, बदल्ने ठाउँ उहाँको वचनले मात्र हो। उहाँकै वचनले तपाईँलाई बदल्दछ, तपाईँको दिमागलाई बदल्दछ। यसकारण आफू एक्लै रहनुहोस् र प्रभुसँग कुरा गर्नुहोस्, प्रभुसँग सोध्नुहोस्, म कुन कुरामा बदलिनुपर्छ प्रभु, मलाई बदल्नुहोस्।
यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय।
बनाउनुहोस् यस नाउँलाई। ओ Jesus!
जिस नाम में है जिंदगी, वो नाम है यीशु मसीह।
हालेलुया!
जिस नाम में है बंदगी, वो नाम है यीशु मसीह।
येशू नाम सबैजना कराउनुहोस्।
यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय।
कोही नाम हो तपाईँलाई मुक्ति दिने। ओ येशू,
यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय।
येशू नाम। स्वर्गभन्दा पनि
चाहे तुमको दिल से गाएंगे गीत मिलके, तेरे नाम
तेरे नाम, येशू नाम।
यीशु नाम की जय।
हालेलुया।
जिस नाम में है जिंदगी, वो नाम है यीशु मसीह। जिस नाम में है जिंदगी, वो नाम है यीशु